तिमीले चाहिँ सबै कुरा राम्रो गर्यौ तर दुनियाँ संसार रह्यो, त्यो रुवाउने काम चाहिँ अलिकति नगरे भए हुन्थ्यो। तिमी एक्लै रुन्थ्यौ रुन्थ्यौ तर दुनियाँ संसार रह्यो। मान्छेसँग मान्छेको अनुहार मिल्दैन त भन्नुहोस् त। भाग्य फेरमको सँग मागी भावीले नै बनासी अभागी। म यस्तो दुःखको पाएको मान्छे, यस्तो रोग लागेका मान्छे, मलाई सपोर्ट नभएका मान्छे त बाँचेको छु।
म धेरै दुखी, मेरो मन रोएर उहाँ सँगसँगै म नि रोएको थिएँ।
मम्मीलाई पनि बाबा मिल्नुभयो अनि बाबालाई नि आमा मिल्नुभयो। अब मेरो खासै वास्ता भएन। यस्तै रहेछ भाग्यमा लेखेको, म दुखी रुँदै हिँड्दा दैबले मेरो आँसु किन नदेखेको।
बाबुरामजी स्वागत छ।
हजुर धन्यवाद।
करुणाजी।
धन्यवाद।
बाबुरामजी, के हुँदैछ पछिल्लो समय, कसरी बितिरहेछ? तपाईँका गीतहरू ब्याक टु ब्याक आइरहेका छन्। सुरुको गीतले कस्तो प्रतिक्रिया भएको छ, त्यहाँबाट सुरु गरौँ न कुराकानी।
अब सुरुको गीत त लौरी तितेको त अब गीत रेकर्ड नहुँदै पनि प्रत्येक दाजुभाइ दिदीबहिनी आमा बुबाहरूले सुनिराख्नु भएको थियो। मेरो हरेक इन्टरभ्यूमा मैले लौरी तितेको भन्ने गुनगुनिरहेको थिएँ होइन, त्यो रेकर्ड भयो। त्यो गीतले त मेरो त्यही गीतले नै म अहिलेसम्म यहाँ काठमाडौँसम्म टेक्न सकेको छु। मेरो दबाई पानीबाट लिएर होइन, मेरा हरेक बिहान बेलुका छाक टार्नेबाट लिएर मेरा औषधि होइन, अनि जस्तो मलाई आवश्यक खर्चहरू त्यहाँबाट नै दाजुभाइ दिदीबहिनीहरूले मन पराइदिएर, त्यो गीतहरू मन पराइदिएर उहाँहरू रुँदै विदेशमा रगत पसिना बगाएर पनि उहाँहरूको घरको फ्यामिलीको एक छाक अथवा एक गाँस काटेर भए पनि मलाई यहाँ काठमाडौँमा जाऊ बाबु, उता बस, तिमीलाई सहयोग हुन्छ, हस्पिटल पनि नजिक हुन्छ, अनि गाई तिम्रो गाउने सपना पनि पुरा हुन्छ बाबु, हामीले बरु यताबाट आधा खाएर भने तिमीलाई हेल्प गर्छौँ भनेर यहाँसम्म ल्याउनु भएको छ। उहाँहरूलाई धेरै सम्झिन चाहेँ र यस्तै नै भइरहेछ, राम्रै भइरहेछ।
ठ्याक्कै प्रतिक्रिया दिँदाखेरि के भनिरहनु भयो? गीतको कुन पक्षलाई रुचाएको पाउनुभयो अथवा गीतलाई लिएर प्रतिक्रिया दिँदाखेरि के छ?
उहाँले भन्नुभयो कि बाबु तिमीले चाहिँ सबै कुरा राम्रो गर्यौ तर दुनियाँ संसार रह्यो, त्यो रुवाउने काम चाहिँ अलिकति नगरे भए हुन्थ्यो भन्ने प्रतिक्रिया पाएँ। तर उहाँले रिसाएर भन्नुभएको होइन कि तिमी एक्लै रुन्थ्यौ रुन्थ्यौ तर दुनियाँ संसार रह्यो भन्नेको अर्थ
विभिन्न इन्टरभ्यूहरू पनि तपाईँले रुवाइ नै रहनु भएको थियो, तपाईँको सङ्घर्षको कहानीबाटै दर्शकहरूका आँखा भिजिरहेका थिए। त्यसै क्रममा त्यो गीत पनि त्यसैसँग अलिकति सम्बन्धित जस्तो देखियो।
भएको हुनाले होला।
अझै त्यसलाई त्यो दर्शकहरू तपाईँलाई चिन्नेहरूलाई उहाँहरूको मन अझै टच भयो भन्ने कुरा।
अझै टच पनि भयो। उहाँले भन्नुभयो तिमी जुन दिन पहिलो इन्टरभ्यूमा रोएर आएका थियौ बाबु, अनि तिमीले यसरी साङ्गीतिक यात्रामा पाइला टेक्यौ, हरेक मिडियाको सपोर्ट छ, हरेक दाजुभाइ दिदीबहिनीहरूको सपोर्ट छ होइन, हरेक होइन ठाउँ ठाउँमा आफ्नो आफ्नो सपोर्ट त सबैले गर्नुभएको छ, सबै सपोर्ट पायो बाबु, धेरै खुसी छौँ। पहिला तिमीले हामीलाई इन्टरभ्यूमा रुवाउँथ्यौ र तिम्रो गीतले चाहिँ हामीले खुसीको आँसु हो, यो दुःखको आँसु होइन भन्ने प्रतिक्रिया आएको छ।
यो सँगै कता कता मैले प्रतिक्रिया यो पनि पढेको थिएँ कि लौरी तितेको कतै अलि पुरानो भाका मिलिरहेको सुनिरहेको भाका फेरि बाबुराम यो नितान्त बाबुरामको भन्दा नि यो सुनिरहेको हो भन्ने किसिमको कुराहरू आएको छ। तपाईँलाई व्यक्तिगत रूपमा कसैले त्यस्तो केही भनेको छ, यो मेरो हो भन्ने दाबी गर्ने किसिमको कुराहरू केही छ?
त्यस्तो त खासै भएको छैन। यो कुरा गर्नुपर्दा त हेर्नुहोस् अब यहाँ यो शताब्दीौँ सङ्घर्ष गरेका मान्छेहरूको पनि भाका मिल्छ, लय मिल्छ, किनकि लोकगीतको लय लोकगीतमा मिल्नु स्वाभाविक हो, नेपाली गीत नेपाली सङ्गीतमा मिल्नु स्वाभाविक हो। अब जस्तो मान्छेसँग मान्छेको अनुहार मिल्दैन त भन्नुहोस् त होइन, बाँदरको जस्तो अनुहार भयो भने त होइन त्यो अलग्गै प्रतिक्रिया आउँछ। त्यही भएर यो त्यो मिल्यो भन्ने कुरा चाहिँ उहाँहरूको मिल्नुपर्छ नि, लोकसङ्गीतमा लोकसङ्गीत नमिलेर अरू मिल्नु हुँदैन। तर पनि अलिकति मलाई एक दुईवटा मान्छेहरूले कमेन्ट नभनेर पनि बाहिर रूपमा भन्नुभएको थियो, यो त कता कता हामीले सुनेको मैले भन्नुभएको थियो, अनि मैले त पहिल्यै भनेको छु नि त्यहाँ।
यो लोकगीतहरू कता कता सुने जस्तो लाग्नु स्वाभाविक हो। कोही ठ्याक्कै व्यक्ति जस्तो पछिल्लो समय हाम्रो प्रकाशजीको र शम्भु राईले दाबी नै गर्नुभयो होइन, त्यस्तै कोही दाबी गर्ने त निस्केको छैन नि त्यो गीतलाई लिएर?
त्यस्तो त खासै निस्किनु भएको छैन। तर मैले त्यो भनेको थिएँ पुर्खौली गीतलाई मैले पुनर्जन्म दिएको छु है भनेर मैले जानकारी अहिलेसम्म 84वटा इन्टरभ्यूमा मैले भनिसकेको छु। मैले अस्ति हेरिसकेँ 84वटा 84 जो इन्टरभ्यूमा मैले लौरी तितेको मेरो आफ्नो शब्द होला, तर सुनेको चाहिँ मैले पनि थाहा हुने बेलाबाट गाउँघरमा आमा बाबा होइन दाजुभाइहरूले जुन घाँस दाउरा गर्दा गुनगुनाउने गीत हो, यो पुर्ख्यौली गीत हो, मौलिक गीत हो, यसलाई पुनः जन्म मैले दिएको पनि त भनेकै छु। अतिथि सुन्दा सुन्दै पनि अब त्यस्तो खासै त्यसरी गलबन्दीकै जस्तो भनेर त आउनु भएको छैन।
थाहा छैन, तर आम रूपमा सुनिरहेको भन्ने किसिमको।
तर पहिला हामीले सुनेको थियौँ है, यो त हामीले पहिला घाँस काट्ने बेला गाउँथ्यौँ भन्नेहरू चाहिँ दिदीबहिनीहरू मिले, त्यो राम्रै कुरा हो।
ठिक छ, अलिकति करुणाजीलाई जोडेँ मैले। यहाँको तिज गीत भर्खर बजारमा आएको छ, मतलब त्यसको बारेमा अलिकति बताइदिनु, कस्तो छ, के भइरहेछ?
यो तिजको गीत चाहिँ जे होस् हिजो सुटिङ सकियो। यसमा चाहिँ अलिकति मोडलको रोल चाहिँ आदरणीय दादा बाबुराम दादाले पनि गर्नुभएको छ होइन।
बाबुरामजीले मोडलिङ गर्नुभएको छ। हजुर, त्यसमा मोडलिङमा बाबुरामजीलाई नि किन रोज्नुभयो? त्यहाँ केही कहानी त्यस्तो मिल्ने छ अथवा के छ, अथवा उहाँमा केही सम्भावना देख्नुभयो मोडलिङको?
होइन, त्यस्तो होइन। मैले चाहिँ सर्वप्रथम त उहाँलाई जुन दुःखमा उहाँ हुनुहुन्थ्यो, अहिले त सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू को माया पाएर अहिले उहाँ यत्तिको हँसिलो खुसिलो हुनुहुन्छ। त्यो बेला त उहाँ धेरै दुखी हुनुहुन्थ्यो। त्यतिखेर मैले फर्स्ट इन्टरभ्यू हेर्दाखेरि म पनि उहाँको आँखाबाट आँसु उहाँको जसरी झऱ्यो त्यसरी मेरो पनि मन दुखी भएर मेरो पनि आँखाबाट आँसु झरेको थियो। त्यही दिन मैले सोचेको थिएँ कि उहाँसँग अब हाम्रो क्षेत्र पनि मिल्यो नि त, सम्भव अवश्य पनि उहाँसँग भेट हुन्छ भन्ने मलाई विश्वास त थियो र उहाँसँग केही न केही सहकार्य गर्ने मैले उहाँलाई चाहिँ मनमा मैले अठोट गरेको थिएँ। अनि त्यही भएर यो रोलमा चाहिँ गर्दै गरौँला र दाजुबहिनीले गीत पनि बिस्तारो गाउँछौँ। अहिले चाहिँ यो रोलमा उहाँलाई पनि जे होस् राख्ने।
भनेपछि गीतमा बाबुरामजीको स्वर छैन, उहाँ चाहिँ मोडलिङ मात्रै गर्नुभएको छ।
हजुर हजुर हजुर,
गीत के छ, कस्तो छ, अलिकति त्यो गीतको बारेमा के के भन्छ गीतले?
होइन, यो गीत चाहिँ तिजको हो। यो तिजको गीत होइन गाइदिन्छु।
सानो टुक्रा गाइदिनुहुन्छ।
यसको शब्द सङ्गीत चाहिँ आदरणीय सर राजकुमार बगरको होइन। थोरै गाउने प्रयास गर्छु है त। अहिले भोकलले पनि साथ दिएको छ नि, तर पनि है। तिजको व्रत बसेकी लाली पाउडर घसेकी, तिजको व्रत बसेकी लाली पाउडर घसेकी, दिल राजा दिल राजा तिम्रै लागि हो, दिल राजा दिल राजा तिम्रै लागि हो। यो धरतीमा आएकी चुरा पोते लाएकी, दिल राजा दिल राजा तिम्रै लागि हो। Thank you.
राम्रो गीत अहिले पनि राम्रो छ, पक्कै पनि राम्रो भयो होला। बाबुरामजीलाई कस्तो लाग्यो मोडलिङ? तपाईँको पहिलोचोटि हो, आफ्नै गीतमा त गर्नुभएको थिएन नि नितान्त।
हजुर हजुर, आफ्नो गीतमा त मैले गरेको थिएँ, तर बाहिरी गीतमा चाहिँ उहाँहरूको गीतमा चाहिँ गर्ने मौका दिनुभयो, धन्यवाद दिन चाहन्छु। र यसमा कस्तो छ भने तिजको गीत भनेर हामीले भनिन्छ होइन, एकदम मोडलिङको अर्को एकदम एक्स्ट्रा छ कि यसमा चाहिँ।
हो,
तिजको गीत भनेपछि त एउटा स्टेट बनाएर त्यहाँ सबै अब हाम्रो चेलीहरू नारीहरूलाई राखेर चाहिँ अगाडि छ्याम छ्याम नाच्ने खालको हुन्छ नि त, तर एकदम एक्स्ट्रा छ, एकदम राम्रो हुनेछ, राम्रो भएको छ।
भनेपछि मोडलिङको रूपमा एज अ मोडल पहिलोचोटि क्यामेरा फेस गर्दा कि कस्तो भयो? अलिकति हर्ट फिल आयो कि त्यस्तो भयो कि सहजै?
त्यस्तो केही भएन। मलाई कस्तो लाग्यो भन्दा जति म यसरी नयाँ नयाँ चान्स पाउँछु नि, मलाई त्यो सबै मलाई लागेको रोगहरू बिर्सिन्छु कि, मलाई त त्यो दबाईकै काम गर्छ यसले।
हजुर हजुर,
यस्तो म यति खुसी हुन्छु कि अनि मलाई त्यो बिर्सिन्छु, मलाई रोगै छैन जस्तो लाग्छ, म एकदम फुर्तिलो हुन्छु।
यसमा चाहिँ हामी दाजुबहिनीकै रोल छ है
एकदम
ए हजुर, मोडलिङ तपाईँले नै आफ्नै गर्नु।
एउटा, हामी दुईजनाले नै होइन, दिल राजा दिल राजा मैले उहाँसँग मेरो छ।
दुईटाकै छ।
ओ बाबुरामजी, फेरि त्यसपछि नि तपाईँका तिनवटा गीत लौरी तितेको पछि पनि तिनवटा गीत आइसक्यो।
हजुर हजुर
पछिल्ला गीतहरूबाट के कस्तो प्रतिक्रिया आएको छ, के भइरहेछ, अलिकति पछिल्लो गीतको बारेमा?
हजुर, यो रोग भन्ने गीत छ एउटा होइन, त्यो जुन कहिले निको नहुने रोग लाग्यो जीवनमा आफन्तको साथ पाइनँ मैले भन्ने गीत त सामाजिक गीतमा चाहिँ स्वीकार्नु भएको छ, नेपालमा सङ्घ संस्थाहरूले पनि स्वीकारिसक्नु भएको छ। यो एड्स लागे म जस्तै पीडितहरूलाई सुझाव सल्लाह अनि त्यो अगाडि बढ्नको लागि भनेर नै निकालेको गीत हो। एकदम त्यसमा पनि लगभग 2 लाखले हेरिसक्नु भएको छ, एकदम राम्रो। त्यो गीत त हाम्रो पहाडमा नि नचल्ने, तराईमा नि नचल्ने, हिमालमा नि नचल्ने होइन। त्यो गीत भनेको एउटा सामाजिक जस्तो म जस्तो रोगीले मात्रै सुन्ने खालको जस्तो गीत छ कि, तर पनि सबैले मन पराइदिनु भएको छ। मेरो अभिनय, मेरो रोल मुख्य अभिनय मेरै छ होइन, त्यहाँ साथ दिने धेरै हुनुहुन्छ। त्यो गीत मैले यस्तो सोचेको थिएँ कि यो HIV एड्सको गीत हो, यो चाहिँ सुन्नुहुन्न होला सबैले, अनि अलिकति हाम्रो समाज त्यस्तै छ भनी सोचेको थिएँ, तर सोचेभन्दा धेरै मन पराइदिनु भयो, खुसी लागेको छ। अनि अर्को हाम्रो भाग्य फेरम कोसँग मागी भावीले नै बनासी अभागी भन्ने एउटा तेस्रो गीत छ। यो गीत पनि सोचे जस्तै चलिरहेछ, किन भन्दा यो भनेको अलिकति मैले दुःख पाएको गाइरहेको थिएँ, तर त्यहाँ अरूले दुःख पाएको उहाँलाई सम्झाएको छ कि, त्यो जस्तै मैले सानो टुक्रा गुनगुनाउन चाहेँ। हे तिमीले जस्तो मैले पनि दुःख पाछु धेरै, तिमीले जस्तो मैले पनि दुःख पाछु धेरै, मन बुझाउन गाह्रो भए विगत हेर मेरै, हे भाग्य फेरम हे भाग्य फेरमको सँग मागी, भावीले नै बनासी अभागी। भाग्य फेरमको सँग मागी, भावीले नै बनासी अभागी, भावीले नै बनासी अभागी। यस्तो खालको गीत छ। मैले अर्को एउटा चेली जुन धेरै पीडा, माइती पनि भूकम्पले लगेको अनि सबै मरे गएको, उहाँ एक्लो, अनि घरमा पनि साथ नपाएको चेली चाहिँ एउटा नाम्लो, जस्तो हाम्रो गाउँघरमा नाम्लो भनिन्छ, नाम्लाको डोरी लिएर झुन्डिएर मर्छु भनेर हिँडिरहेको अवस्थामा गाउँलेहरूले उनलाई पक्रेर राखेर त्यसमा चाहिँ म गएर, म यस्तो दुःख पाएको मान्छे, यस्तो रोग लागेको मान्छे, मलाई सपोर्ट नपाएको मान्छे त बाँचेको छु, मलाई हेरेर चित्त बुझाउ भनेर मैले सम्झाएको रोल छ त्यसमा, एकदम राम्रो छ।
जस्तो यही तपाईँकै जीवनसँग कहानीसँग मिल्ने गीतहरू आइरह्यो भन्ने कुरा दर्शकबाट पनि बढी प्रतिक्रिया आयो भन्नुभयो। अब अलिकति अलिक फरक खालका फरक धारका गीतहरू त्यस्तो के अफर आहा गाउने त्यस्तो अफर अथवा आफैले केही गर्ने त्यो प्लान केही छ तपाईँको?
अनि धेरै अफर पनि आइरहेको छन्। उहाँ मैले पनि अहिले यत्रो गीत सङ्गीत गरेँ, अब मान्छेहरूले सोध्नुहुन्छ होला यो भाइरल भयो, धेरै पैसा कमाएर गीत सङ्गीतमा लागेको छ भन्नुहुन्छ होला, त्यो बिल्कुल गलत हो होइन। सहयोग गर्नुभएको छ, आफ्नो ठाउँमा गर्नुभएको छ, म आफै ठिक छु, मैले दबाई पानी होइन हरेक कुरा मेरो आफ्नो व्यक्तिगत तर्फबाट युज गरेको छु, तर गीत सङ्गीतमा मैले एक रुपियाँ पनि खर्च गरेको छैन, जुन मैले धेरै इन्टरभ्यूमा पनि भनेको छु। स्टुडियो भएकोमा रेकर्डिङ स्टुडियोले उहाँले फ्रीमा नै रेकर्ड गरिदिनुहुन्छ, भिडियो गर्नेले फ्रीमा भिडियो गरिदिनुहुन्छ, सबै जुन जुन पाटोबाट उहाँले उहाँको नाम मात्रै उ गरेपछि उहाँले आफ्नै गर्नुहुन्छ, मेरो भोइस मात्रै हुन्छ अनि मोडल गर्ने ठाउँमा म गर्छु। तर यसमा चाहिँ मेरो उहाँले सोध्नु होला हामीले गरेको दुःखले यो यस्तो सङ्गीतमा लागेको छ, त्यस्तो होइन। यसमा पनि उहाँहरूको साङ्गीतिक क्षेत्रबाट उहाँहरूले आफ्नै पाराले सहयोग गर्नुभएको छ, यसमा मेरो एक रुपियाँ पनि खर्च छैन पनि भनेर जानकारी गराउन चाहन्छु।
करुणाजीसँग फेरि एकचोटि जोड्नु, तपाईँले बाबुरामजीलाई कहिले चिन्नुभएको थियो, कुन सिचुएसनमा के के भनेर चिन्नुभएको थियो? भेट्दाखेरि उहाँ तपाईँले चिने जस्तै देख्नु पाउनुभयो अथवा अलिकति फरक पाउनु के हो, अलिकति यो सम्बन्धको बारेमा बताइदिनु।
होइन, मैले चाहिँ अघि पनि भनेँ होइन, उहाँको जुन त्यो दुःख उहाँ रुँदै गर्दाको भिडियो हेरेर नै,
भनेपछि तपाईँले युट्युबमै उहाँको भिडियो हेरेर चिन्नुभयो पहिलोचोटिबाट।
हजुर त्यसमार्फत नै मैले उहाँलाई हतार हतार त्यो भिडियो हेरिसक्ने बित्तिकै म रुँदा रुँदै यस्तो पानीले मुख धुँदै फोन चलाएर हतार हतार त्यो भिडियोमा को रहेछ त यो भनेर सेयर गरेको हेरी हेरी के अरे दादा त्यो सुरुमा सप्तरङ्गी संसारको दादा हुनुहुन्छ नि, जुन के नाम रेशम बोहरा सरलाई चाहिँ मैले हतार फ्रेन्ड रिक्वेस्ट पठाएर पनि उहाँलाई सायद के मैले भने क्या, उहाँसँग केही सहकार्य गर्ने भनेर मैले भने होला।
सप्तरङ्गी संसार रेशम बोहरा
उहाँको कति त्यतिखेर फेसबुक आइडी खोजेँ मैले भेटिनँ, नभेटिसके पछाडि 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 खोजेको खोजेँ गर्दाखेरि मैले थिएन।
त्यति बेला थिएन मेरो
अनि मैले भेटिसकेपछि चाहिँ दादा नमस्ते यस्तो यस्तो, अब मैले पनि मेरो पक्षबाट होइन दुखी नहुनुहोस्, सबै नेपालीहरूको ठुलो मन छ, सबैले माया गर्नुहुन्छ, दुखी हुनु हुँदैन, यस्तो रोग त केही पनि होइन, संसारले माया गर्नुहुन्छ, गरी पनि राख्नु भएको छ होइन भनेर मैले उहाँलाई सम्झाएँ। पछाडि मलाई नम्बर दिनुहोस्, यस्तो यस्तो हामी सहकार्य गरौँ भनेर। म धेरै दुखी, मेरो मन रोएर उहाँ सँगसँगै म नि रोएको थिएँ। मैले उहाँलाई आदरणीय एकदमै मनबाट नै म मेरो दादा मान्छु। मैले अब प्रतिबद्धता पनि गरेँ, हिजैदेखि भन्दैछु उहाँसँग प्रत्यक्ष रूपमा अस्तिको दिन भेट भएको र हिजो चाहिँ अब दिनभरि हामी सँगै दादा र बहिनी सुटिङमा थियौँ र मैले आउने तिहारमा समय सापेक्ष हामी चल्नुपर्नेछ, समय मिलेको खण्डमा मेरो दादालाई म भाइटिका नै लाउँछु भनेर मेरो प्रतिबद्धता छ।
सुटिङमै भएन।
बाबुरामजी, अब जस्तो तपाईँको सङ्घर्षका एक किसिमको सङ्घर्ष सिद्धियो होइन, त्यसपछि फेरि यो शारीरिक स्वास्थ्यलाई लिएर अर्को किसिमको सङ्घर्ष जारी छ, त्यो आफ्नो ठाउँमा छ। तर पनि यो पछिल्लो सङ्घर्षको फेजमा तपाईँले जुन स्ट्रगल चलिरहेछ अहिले, आफ्नो व्यावसायिक रूपमा पनि एउटा दखल रूपमा आइरहनु भएको छ, यसलाई लिएर विभिन्न सङ्घ संस्थामा जाँदा अथवा पारिवारिक रूपमा कतै भेटघाट हुँदाखेरि तपाईँले कस्तो प्रतिक्रिया पाइरहनु भयो, के भनिरहन् तपाईँलाई अब फर्दर नेक्स्ट प्रोजेक्टमा कसैले अनुबन्ध गर्छु या भन्ने किसिमले त्यस्तो केही कुराकानीहरू भएको छ?
त्यस्तो भन्दा पनि एक हप्ता अगाडिबाट मेरो शरीर फुलेको छ, अनुहार पनि फुलेको छ, अनि भोइस पनि अलिकति चेन्ज भएको छ। पहिला स्वास्थ्य ठिक भएर हो कि बेठिक भएर पनि मैले बुझ्न सकेको छैन। डक्टरले भन्नुहुन्छ भिटामिनको कमी भएर हो भन्नुभएको छ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ पहिला मेरो अनुहार कस्तो थियो, अहिले पनि अलिकति फुलेको छ होइन। त्यो कुरा पनि हो। र बाहिरबाट प्रतिक्रिया आउने बेला चाहिँ धेरै राम्रो गरेको छ बाबु, तिमी यस्तो रोग लागेको मान्छे, यसरी हार खाएका मान्छे पनि आज यसरी हिँड्नु भनेको सबैलाई एउटा उदाहरणीय काम हो। अघि बढ, हामी छौँ, तिमीलाई काठमाडौँमा 3 महिना बस्नुपर्छ कि 4 महिना बस्नुपर्छ कि, म एक्लैले पैसा पठाइदिन्छु, तिमी बस भन्ने पनि मैले भेटेँ। हिजो कल गर्नुभएको थियो दमौलीबाट आदरणीय आमा गङ्गा तिवारी, गङ्गा आमा भन्छु, उहाँको थर त्यति मलाई फिक्स भएन, गङ्गा आमा भनेर मैले भन्न चाहेँ दमौलीबाट। बाबु तिमी चितवन नजाऊ, गर्मी छ, तिम्रो शरीर धेरै फुलिया छ, अनुहार पनि पहिला धेरै फुलेको छ अनि स्वास्थ्य बिग्रेको छ, तिमी 3 महिना बस, 6 महिना बस, मैले महिनाको 20,000 भए पनि यहाँबाट म तिमीलाई पे गर्छु भनेर रुनु भएको थियो। हिजो 8 बजेको कुरा घटना हो। त्यस्तो नराम्रो त कोही एउटा कमेन्ट पनि आएको छैन, एकदम राम्रो भएको छ, एकदम राम्रो गर्नुभएको छ, तिमी जस्तो मान्छे बाँच्नुपर्छ बाबु, अरूको लागि भए नि बाँच्नुपर्छ, 5 महिना 5 दिन होइन अथवा 5 साल भए पनि तिमी बाँच्नुपर्छ, हामी बचाउँछौँ भन्ने राम्रो प्रतिक्रिया आएको छ।
यो सफलता चुम्दै गर्दाखेरि घर परिवारसँग पछिल्लो समय फेरि केही तपाईँको अलिकति दूरी बढेको कुराहरू हामीले यस अघिल्लो एपिसोडहरू पनि प्रस्तुत गरेका थियौँ। यो बिचमा केही घर परिवारसँग केही सम्बन्ध सुधारका कुराहरू केही भएको छन् कि के छ?
त्यस्तो भएको छैन, किन भन्दा दूरी बढेको त आजभन्दा 34 वर्ष अगाडि दूरी बढिया हो आमासँग त होइन, बाबासँग बढेको पनि लगभग लगभग 20-25 वर्ष भइसक्यो। तर पनि मैले चाहेर बढेको पनि होइन यो, होइन, उहाँहरूकै चाहना हो। उहाँ अब मम्मीलाई पनि बाबा मिल्नुभयो अनि बाबालाई नि आमा मिल्नुभयो। अब मेरो खासै वास्ता भएन। अनि म पनि खासै परिवारको बारेमा धेरै बोल्न चाहन्न, किन भन्दा सबैले थाहा भएको कुरा आमाले छोडेको हो, बाउ यस्तै जडिया हो होइन, उस सबैलाई थाहा भएकै कुरा हो। म धेरै उहाँहरू परिवारको बारेमा त्यति बोल्न चाहिनँ, यति कुरा सबैलाई जानकारी भएकै हो होइन। अनि यति हिँड्दा यतिसम्म यहाँसम्म आउँदा पनि उहाँहरूले पक्कै पनि सुन्नुभएको छ होला नि त। यत्र मैले अहिले मेरो आफ्नै इन्टरभ्यू मात्रै 84-85वटा भइसक्यो भनेपछि बाँकी अब लाइभ दोहोरी यताउति गरेर धेरै नै भएको छन् होला। पक्कै पनि आमा बाबाले त्यो हेर्नु भएको छ होला, नहेरी त बस्नु भएन, किनकि आडैको घरको मान्छेहरूले मलाई फोन गरिराख्नु भएको छ। जुन उहाँ बस्नुहुन्छ त्यसको आडा वरिपरिको मान्छेहरूले मलाई फोन गरिकन नि सहयोगहरू पनि यहीँ आएर प्रत्यक्ष भेटेर पनि गर्नुभएको छ भने उहाँहरूले त पक्कै पनि थाहा पाउनु भएको छ। तर थाहा पाएर पनि उहाँले थाहा नपाए जस्तो गर्नुभएको छ। त्यही भएर उहाँहरू खुसी हुनुहुन्छ जहाँ हुनुहुन्छ, म पनि जहाँ छु त्यहीँ खुसी छु। अनि उहाँहरूको बारेमा खासै धेरै नबोलौँ।
यति बेला पनि तपाईँ अब गीत रेकर्डकै प्रतीक्षामा हुनुहुन्छ, तत्काल फेरि गीत
त्योभन्दा गीत रेकर्डभन्दा पनि यो लाइभ दोहोरी।
ए लाइभ दोहोरी हुँदैछ। तपाईँको यो पछिल्लो जुन गीत बजारमा आएको छ त्यसको बारेमा अलिकति केही हाम्रो दर्शकलाई भनिदिनुहोस् र दुई शब्द मिल्छ भने गुनगुनाएर अनि हामी
हजुर, यस्तै रहेछ भाग्य भन्ने गीत हो यो। आदरणीय मेरो प्यारो भाइ साउदीबाट सहयोग गर्नुभएको रोहित विश्वकर्माजीले, उहाँले नै मलाई चितवनबाट आउने बेलामा गाडी भाडाबाट लिएर कपडा यी ड्रेसहरू जुन मैले लगाएको छु होइन, सबै यहाँ बस्ने खाने रोहित विश्वकर्माले गर्नुभएको र गीत रेकर्ड पनि उहाँले गरिदिनु भएको। अनि प्रेसी म्युजिकको आदरणीय प्रोपाइटर दाजु भाउजूहरू उहाँहरूले भिडियोहरू सबै उहाँले गरिदिनु भएको, त्यसमा मेरो लगानी छैन, तर पनि उहाँहरूले मेरो लागि भनेर सहयोग गरिदिनु भएको। सबैले दबाई खाने फलफुल खाने भनेर गर्नुहुन्छ नि, उहाँले मेरो साङ्गीतिक क्षेत्रमा मेरो सपना पुरा गरिदिनु भएको। त्यही हो, सानो गीत म गुनगुनाउन चाहेँ, हिजो रातिबाट आएको छ। सबैले प्रेसी म्युजिक अथवा बाबुराम खत्री भनेर पनि युट्युबमा हेर्न सक्नुहुन्छ। त्यो गीत गुनगुनाउँ।
त्यसको दुई शब्द।
हजुर। जन्म दिने बाउआमाले बारी छेउमै फाले, हजुर आमा कान्छो बाउले उठाएरै पाले, 7 महिनामा जन्मेकोले भाग्य हुन्छ भन्थे, कहाँ छ र मेरो भाग्य आफ्नै पराई बन्दे बरै, आफ्नै पराई बन्दे, यस्तै रहेछ भाग्यमा लेखेको, म दुखी रुँदै हिँड्दा दैबले मेरो आँसु किन नदेखेको बरै किन नदेखेको। हजुर,
करुणाजीलाई नि अन्तिममा त्यो तिज गीत, तिज पनि आउँदैछ, त्यो तिज गीतको बारेमा दर्शकलाई के भन्न चाहनुहुन्छ र बिदा।
यो तिज गीत चाहिँ अब होइन भोलिदेखि सायद युट्युबमा आउँदैछ। जसरी पहिला पनि मेरो गीतहरू मन पराइदिनु भएको थियो, माया गरिदिनु भएको थियो, त्यसै गरी यसलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु।
यहाँहरू दुवैजनाको साङ्गीतिक यात्रा अझै माथि माथि जाओस्, हाम्रो तर्फबाट शुभकामना छ भन्दै हामी बिदा चाहन्छौँ।
हस् त, धन्यवाद।
हजुरहरूलाई पनि हाम्रो कुरा राख्ने अवसर दिनुभएकोमा सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।